9. धामी, झाँक्री र डाक्टरहरू। मान्छेहरू शारीरिक रूपमा दुर्बल व्यक्तिलाई हेप्छन्, होच्याउँछन्, घृणा गर्छन्। हाम्रो धार्मिक संस्कारले अघिल्लो जन्ममा पाप गरेपछि पछिल्लो जन्ममा लाटा लठेब्रा अङ्ग भङ्ग भएर या आइमाईको रूपमा जन्मिन्छन् भन्ने कुरा हाम्रो दिमागमा कोचिदिएको छ। म त्यही अघिल्लो जन्मकी महापापी मान्छे जसले पाप कर्महरू गरेकाले पछिल्लो जन्ममा आफ्ना धेरै अङ्गहरू निष्क्रिय मात्र होइन, आइमाईको रूपमा जन्मिएकी भन्ने सबैलाई विश्वास थियो। त्यसैले गाउँका दोजिया आइमाईहरू मलाई देख्न चाहँदैनथे अथवा कतै देखियो भने उनीहरूका गर्भका शिशुहरू पनि म जस्तै अशक्त बनेर जन्मन्छन् भन्ने अन्धविश्वास या सन्तासले उनीहरू टाढैबाट तर्केर हिँड्थे। नानी जन्मेपछि पनि मेरो छेउबाट मोच लाग्छ भनेर आउँदैनथे। मेरी आमालाई पनि उनीहरूका नानीहरू छुन दिँदैनथे रे, पिँढी छेउछाउ बस्न दिँदैनथे रे। कति पछाडि छ नेपालीहरूको चेतनाको स्तर। अहिले सम्झिँदा ती सबै घटना परिघटनाहरू अहिले घटे जस्तै लाग्छ र मन त्यसै त्यसै निचोरेर आउँछ। मैले अलिअलि होस पाएपछि आफू लाटी हुनुको पीडा यसरी भोगेँ। प्रत्येक सास प्रत्येक पलमा नेपालीहरू धर्म, संस्कार, परम्परा, धामी झाँक्री, तन्त्र मन्त्र, बोक्सी, डायनी, भूत प्रेत, पिशाच आदि कुरामा विश्वास गर्छन्। यिनीहरूले दुःख दिन्छन्, यिनीहरूलाई मनाउन नसके मैले जस्तै नियति भोग्नुपर्छ भन्ने विश्वास गर्छन्। त्यसैले होला यिनीहरूलाई परै मनाएर या मनसाएर मलाई अरू जस्तै सग्ले बनाउन हाम्रा घरमा पटक पटक धामी झाँक्री बसाइन्थ्यो या बसाएको ठाउँमा लगेर मेरो जोखाना हेराइन्थ्यो। मलाई भने त्यसबेला धामी झाँक्रीहरू देखेर निकै डर लाग्थ्यो। उनीहरूले ढ्याङ्ग्रो ठोकेर बुर्क बुर्क उफ्रिँदै आकाशतिर हेरेर आँखा छिमछिम पार्दै के के बरबराउँदै कामेको देख्दा मेरो सातो पुत्लो उठ्थ्यो। धामी झाँक्रीहरूले मेरो जिउमा भूत प्रेत पिशाच के के चढेको देख्थे कुन्नी। उनीहरू न्वारनदेखिको बल निकालेर यिनीहरूलाई मेरो जिउबाट खेद्ने र मलाई सधैँ बनाउन भन्दै लागेका थिए। ममा त्यति बेलादेखि अलिकति बाल विद्रोही भावना सुसुप्त अवस्थामा रहेछ क्यारे। ती धामी झाँक्रीको आँखा कुनै अलौकिक वस्तुले बनेको छ कि जस्तो लाग्थ्यो र उनीहरूको आँखा फोरिदिएर आफ्ना आँखामा जडान गरेर हेर्न मन लाग्थ्यो। आफ्नो जिउमा के के चढेको रहेछ त्यो जान्न चाहन्थे म। बरबराउँदा बरबराउँदै आफूलाई खाउला झैँ गरेर हेर्ने आँखालाई प्वाट्ट फोरिदिन मन लाग्थ्यो। आफूले केही नगरी धामी झाँक्रीका क्रोधित आँखाहरू ममाथि कस्तै दौडेका मेरी पासै। उफ, कस्तो डर लाग्दोसँग मलाई हेरिरहेका। अबै, म डरले यिनको आँखामा आँखा जुधाएर हेर्न अह सक्दिनथेँ। आमाको बर्कामा टाउको लुकाएर बस्थेँ। ती राता राता रामभेडे आँखालाई रामभेडा जस्तै किचिदिन मन लाग्थ्यो। कति राता राता डर लाग्दा आँखा। धामी झाँक्रीहरूले मेरा जिउमा चढेका पिशाच डङ्किने आदि झार्ने न्युमा हाम्रा घरमा कुखुराका भाले, अन्डा, परेवा र बोकाका बलि कति दिए कति, तिनका मासु कति खाए कति। अहिले ती सबै कुरा विश्लेषण गर्दा लागिरहेछ बिचरा नेपालीहरूको अज्ञानता र अन्धविश्वासले जकडेको दिमागले के पो सोच्न सकोस् र। धामी झाँक्रीका कुरा खोल्दा मलाई अहिले आएर कस्तो लाग्छ भने मनोवैज्ञानिक डर त्रासको उपचार थोरै मात्रामा भए पनि झारफुक गर्दा रहेछन्। बिरामीको शरीर कमजोर भएको बेला मासु मांस खुवाएरै पनि केही तागत भइदिने गरेका छन्। उनीहरूमा जडीबुटीहरू र तिनको उपचार विधिबारे थोरै भए पनि ज्ञान भएको देखिन्छ। त्यो सकारात्मक पक्षलाई अझ उजिल्याएर मान्छेको विश्वास र आस्थासँग जोडिदिन पाए कति राम्रो हुन्थ्यो। तर मान्छेका पुराना विश्वास आस्थाका जगहरू भत्काउन चाहेर पनि हत्तपत्त जरै पल्टाउन सकिँदो रहेनछ। यी धामी झाँक्रीहरूका दिमागमा पनि वैज्ञानिक घरेलु उपचार विधिका चेतना छाइदिन पाए कस्तो खासा हुन्थ्यो। हुन त विज्ञान प्रविधिले मान्छेको रोकिएको सास पनि खोलिदिने गरिरहेको बेला हामीका चाहिँ बोक्सी डाइनीहरूले मान्छेलाई दुःख दिन्छन्, देवी देवतालाई मानेन भने तिनले छेदहरू उठाएर खनाइदिन्छन् र मान्छेलाई ती छेदहरूले दुःख दिन्छन् भन्ने परम्परागत विश्वास छ। ती मान्छेको जिउमाथि खनाइदिएका छेदहरूलाई धामी झाँक्रीहरूले ढ्याङ्ग्रो ठोकेर के के तन्त्र मन्त्रले मन्छाउँछन् भन्ने जनविश्वास छ।
यी धामी झाँक्रीहरूले बोक्सी, डायनी, पिशाच, छेदहरूलाई मन्छाउनसम्म मन्छाए। मेरो जिउबाट कति पिशाच छेदहरू भागे कुन्नी, तर म सध्य भएर हिँड्न, बोल्न, हात चलाउन सकिनँ। अहिले सपना जस्तै झलक्क झुलुक्क ती दृश्यहरू मानस पटलमा धमिलो रूपमा आउँछन्। स्मृतिका ती पानाहरू पल्टाउँदा यो नेपाली समाज र यहाँको चेतनाको तह अझै कति पछाडि छ भन्ने तितो अनुभूति हुन्छ। ती धमिला दृश्यहरूमा केही यस्ता घटनाले बाल मानस पटललाई नराम्ररी कोपिरहन्थे। ती घटनाहरू अहिले पनि मेरो मानस पटल वरिपरि फनफनी घुमिरहेका छन्। धामी झाँक्रीहरूप्रति मान्छेको विश्वास र अविश्वास आफ्नै ठाउँमा छ, तर त्यो बाल हृदयमा धामी झाँक्रीहरूले एक खालको आतंक भइदिएका थिए। उनीहरूले अनेक खालका भूत प्रेत पिशाच बोक्सी डायनी छेदहरूका बखान गरेर त्यो सानो मान्छेका मनभरि डर त्रासका काँडा रोपिदिन्थे। मेरो मन डरले त्राई त्राई हुन्थ्यो। यहाँसम्म कि दिउँसै कोही मैलो अँध्यारो रङका लुगा लगाएको मान्छे नजिकै आयो भने भूत प्रेत आए जस्तो लाग्थ्यो र म एकदमै आत्तिँदै घस्रिँदै गएर खाटमुनि पस्थेँ। एकपटक हाम्रो घरभन्दा केही माथि दलमान भोटे भन्ने एउटा चौपट्ट जान्ने धामी छ भनेर हाम्री हजुरआमाले भन्थिन्। त्यसका मेरो जोखाना देखाउन भनेर मलाई त्यहाँ पुर्याइयो। उसले त्यो जोखाना हेर्दै मेरा बाबा आमालाई भन्यो, यसले तिमीलाई मात्र होइन, यसले तिम्रा छोरा नातिलाई समेत पिर्छ। अरू के के भन्यो याद भएन। उसको यो वाक्यले भने मेरो सानो मनमा ठुलै चस्का लागेको थियो। म निकै पटक यस्ता रामभेँडे आँखा भएका धामी झाँक्रीहरूबाट खोपरिएकी थिएँ। के म बाबा अनि उनका छोरा नातिलाई पिर्नकै लागि जन्मेकी हुँ त? सानो मान्छेको मस्तिष्कभरि यही प्रश्न उठ्थ्यो। मलाई लाग्ने गर्थ्यो, किन यी धामी झाँक्रीहरू यसो भन्छन्? यी धामी झाँक्रीलाई आफ्नो पनि जोखाना हेरेर आफ्नै भाग्य र भविष्यको फैसला गर भन्न मन लाग्थ्यो। किन अरूकै मात्र जोखाना हेर्छन् धामी झाँक्रीहरू? प्रश्न उठ्थ्यो त्यो सानो अबोध मनमा। जवाब खोइ किन हो, शून्य मात्र मिल्थ्यो। अन्धविश्वास र कुसंस्कारले उभ्याएको अचेतनाको पर्खाल र सानो मन मस्तिष्कमा उभ्याइएका आस्था विश्वासका खम्बाहरू बिस्तारै बिस्तारै त्यति बेलै भत्किने क्रममा पुग्दै रहेछन्। किनभने धामी झाँक्री बाहरूसँग न त सानो मस्तिष्कले गरेको प्रश्नको जवाबै थियो, न त उनीहरूसँग त्यो प्रश्न सोध्न सानो मान्छेसँग बोली। बोली भए पनि त्यो प्रश्न सोध्न सक्ने सामर्थ्य के हुन्थ्यो होला र? देख्दै कति डर लाग्दा, अब्बै आँखा कति राता राता, जिउभरि अनेक प्रकारका टाला र कपडा सिउरेका, टाउकामा पनि पहेँलो कपडाले फेटा बाँधेका गति न मतीका कामछन् कसरी ढ्याङ्ग्रो ठोक्दै मेरी आमै। त्यहाँमाथि मलाई ती राता न राता आँखा पिर्लिक्क पिर्लिक्क पल्टाउँदै हेर्थे, अब्बै मेरो सातो पुत्लो के नउडोस्। उनीहरूको धन्वन्तरी तन्त्रभित्र एउटा अदृश्य शक्ति हुन्छ भन्ने जनविश्वास छ। मैले भने कुनै त्यस्तो शक्ति देखिनँ। उनीहरूका धन्वन्तरी गर्ने खर खजानाभित्र पनि कुनै विशेष खालको दैवी शक्ति प्रकट हुन्छ भन्ने गरिन्थ्यो, तर मैले जति निध्याएर हेरे पनि त्यस्तो शक्ति प्रकट भएको ठ्याम्मै देखिनँ। त्यस्तो शक्ति नदेखेपछि त्यही सतहमा उभिएर धामी झाँक्रीप्रतिको आस्था विश्वासमाथि प्रश्न उठ्न थाल्नु स्वाभाविकै थियो। मेरो सानो मनमा पनि असन्तुष्टिका लहरहरू देखा पर्न थालेका थिए। के तिमी पनि हामी जस्तै मान्छे होइनौ? तिमीले त्यो दैवी शक्तिलाई देख्न पाउन सक्ने, हामीले किन नसक्ने? यस्ता कैयौं तर्कनाहरू मनमा उठ्थे। अगाडि उभिएका आस्था र विश्वासका पर्खाल भत्किएला कि भनेर दह्रो बनाउन लागेका मान्छेको हुललाई यस्ता तर्कना खन्याएर पनि एकैछिनमा त्यो हुलले मेरा तर्कनाहरू किचकाच पारेर त्यसको अस्तित्व नामेट बनाइदिन्थ्यो। तर यी मान्छेका कुर्कुच्चाहरूले यो सानो मनका तर्कनाहरू पटक पटक कुच्याएर नामेट पारिदिए पनि त्यही नामेट भएको ठाउँबाट नयाँ पालुवा हालेर मेरो तर्कनाको बोट झाँगिन्थ्यो। जति पटक काटिन्थ्यो त्यही घाउबाट नयाँ पालुवा हालेर पलाउने गर्थ्यो। ती नयाँ पालुवासँगै मान्छेमा नयाँ चेतना, विचार, आस्था यी सबै थोकको निर्माण हुँदै जाँदो रहेछ। ममा पनि चेतनाका बीजहरू बिस्तारै बिस्तारै अङ्कुराउँदै थिए। धामी झाँक्री, भूतप्रेत, बोक्सी, डाइनी, देवता आदिका कुराले मेरो मनमा त्रासै त्रास भइदिएको थियो। बाबाले दलानमा बसेर बेलुका कथा यसरी हाल्थे भूत प्रेतका बारेमा। उहिले हाम्रा बारीका काल्लामा टाउको नभएको कुमकुममा आँखा भएको मान्छे सेतो घोडा लिएर कुवामा पानी खुवाउन जान्थ्यो र फर्किन्थ्यो रे। बाबाका यस्ता कथाहरूले बहिनी र म डरले पानी पानी हुन्थ्यौं र उनीसँग टाँसिएर बस्थ्यौं। मनमा लाग्थ्यो, अहिले आयो भने त्यस्तो मान्छे हामीले के गर्ने? मेरी आम्मै कत्रो अजङ्गको हुँदो हो, बाप रे बाप, हामीलाई त स्वात्तै निलिहाल्दो हो नि। यस्तै डरका काँडाहरू उम्रन्थे हाम्रा मनमा। समय बित्दै गयो। मलाई सत्य बनाउन धामी झाँक्रीहरूले पटक्कै सकेनन्। मेरो उपचार डाक्टरसम्म पुगेछ, तर डाक्टरी विज्ञानले पनि मेरो उपचार गर्न सकेन, फेल भयो। संसारमा केही यस्ता कुराहरूको उपचारै हुन सक्दैन र डाक्टर पनि हड्डी लुलो छ भने आफसे आप ठिक हुन्छ, भएन भने हुँदैन भन्ने बहाना बनाएर पन्छेछन्। उसको क्षमताले त्यही देख्यो होला र त्यही भन्यो, यसमा दोष उसको पनि छैन। तर अहिले आएर मलाई एकजना विदेशी डाक्टरले जाँचेर भने, शरीर सञ्चालन गर्ने दिमाग अवरुद्ध भएको छ, अर्थात् मस्तिष्क पक्षाघात भएको छ, जसको उपचार यो संसारमा छैन। उनको नाम रुइस रहेछ। उनी कुन देशका नागरिक थिए मैले त्यो सोध्न भुलेँ, तर उनी बडो रमाइलो मिजाजका मान्छे थिए। सन् 2004तिर विश्वेश्वर प्रसाद कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा काम गर्थे। उनीसँग मेरो त्यहीँ भेट भएको थियो। मेरो साथमा निकैजना साथीहरू पनि थिए। डाक्टरले हड्डी लुलो छ, यसको उपचार छैन भनेपछि बाबा आमा निराश भएर मेरो उपचार गर्ने काम छोडिदिए। मैले भने एक खालको बन्धनबाट मुक्ति पाएकी थिएँ, किनभने मलाई मन लागुन्जेल खेल्न पनि छुट थिएन। यसले खुट्टा मात्र चलाउँछ भनेर मोजा लगाइदिन्थे। यसो गर्दा हात चलाउँछ कि भन्ने आशले पनि त्यसो गरिएको होला, तर त्यसले केही परिवर्तन ल्याएन। म टाउको निहुराएर दाँतले टोकेर मोजा दुलो पारेर औँला निकालेर मजाले खेलिहाल्थेँ। हजुरआमा जीवित छौन्जेल त मैले त्यसो गरेको देखेमा गोद्नसम्म गोद्थिन्। जति गोदे पनि के गर्नु, मैले औँला निकालेर खेल्न छोडिनँ। त्यसो नगरेका भए अहिले मेरो कुनै अङ्ग सञ्चालनमा आउने थिएनन्। डाक्टर रुइस भन्छन्, उनका खुट्टाका औँला कसरी चले जब दिमागी ड्यामेज भएको छ। म उनलाई हेरेर हाँसिरहेँ। अन्त्यमा उनले हाँस्दै टुटेफुटेको नेपालीमै बोले, मान्छे कस्तो कस्तो पनि हुँदो रहेछ, ब्रेन ड्यामेज भए पनि खुट्टा मजाले चलाएर लेखिरहेछ। भेरी गुड, मनोबल भएपछि जे पनि हुँदो रहेछ। तर उनलाई के थाहा मैले खुट्टाका औँला चलाउन कति सङ्घर्ष गर्नु पर्यो। मोजा खप्न छोडेपछि मलाई जुत्ता लगाइदिइयो। सायद यो अन्तिम परीक्षा थियो, ज्यादै कठिन परीक्षा। जुत्ता लगाइदिएपछि खुट्टामा भएको अलिकति बल पनि जुत्ताभित्रै कैद हुन्थ्यो र म केही भरै पाउँदिनथेँ। यति लड्थेँ कि दिनमा 10-15 पटक मेरो टाउको मरुन्जेल ठोकिन्थ्यो र पनि त्यो जुत्ता लगाइदिन छोडिदिएका होइनन्। कहिलेकाहीँ त लाग्ने गर्थ्यो, छे कस्तो जिन्दगी पाएछु मैले त। एक्लै भएको बेला ढुङ्गा भएको ठाउँमा गएर बेसरी नरनदेखिको बल निकालेर त्यही ढुङ्गामा जुत्ता ठोकिदिन्थे, अथवा जुत्ता लगाइदिनेहरूसँगको रिस ढुङ्गामा जुत्ता बजारिदिएर पोख्थे, ला त तिमीहरूको जुत्तालाई। जुत्ता ढुङ्गामा बजारिदिएपछि चोटै चोट लाग्थ्यो। जुत्ता फुकाल्न नसकेर म एक्लै बेसरी रुन्थेँ। त्यति बेलै थिए मेरा जिन्दगीका सबभन्दा कहाली लाग्दा दुखद पलहरू जसलाई मैले भोगेँ। तर डाक्टरले त्यसो भनिदिएपछि म सधैँ हुने झिनो आश पनि मारेर मलाई बाबा आमाले फोक्का छाडिदिए। फोक्का नछाडिदिएसम्म म दिशा पिसाब भोग तिर्खा लागेको सङ्केत पनि ठ्याम्मै दिन सक्दिनथेँ। दिशा पिसाब त कपडामै कतिपटक उम्किन्थ्यो उम्किन्थ्यो, विशेष गरेर पिसाब त कतिपटक कपडामै फेरिन्थ्यो फेरिन्थ्यो। त्यो फोहोरले खटेरै खटेर आउँथ्यो। समय पनि कति निर्दयी थियो मेरो लागि। त्यसमाथि बाबा आमाले किन कपडामै फोहोर गरिस् भनेर पिट्नसम्म पिट्थे। उफ, यो पिटाइ पनि कति कति खानुपर्ने लेखेको रहेछ मेरो भाग्यमा त। म मनमा नै मुरमुरिन्थेँ, खुट्टामा जुत्ता लगाइदिएका छौ अनि केले खोलेर गरौँ त? यही यातना दिन मात्रै जन्माएका हौ मलाई, तेरीमा राक्षसहरू।
यातनै यातनाभित्र बितेको थियो बाल्यकाल भनौँ या बालापन भनौँ, खै के भनौँ। ममा पनि केटाकेटीमा हुने धेरै कुरा आएका थिए। तिनीहरूलाई निर्धक्क भोग्न पाइन, अनुभूति गर्न सकिन। सबै बालबालिकाहरूलाई जस्तो आफ्नो बालापन पनि रमाइलोसँग बितोस् भन्ने चाहना के मलाई थिएन होला र? धामी झाँक्री डाक्टरहरू मेरो उपचारमा सफल हुन सकेनन्। उनीहरू सफल हुन नसक्नुको अर्थ थियो मलाई सारा बन्धनबाट मुक्ति मिल्नु। जब खुट्टाबाट जुत्ता हटाइदिएर स्वतन्त्र छोडियो तब मेरो मनले साँच्चै स्वतन्त्रताको अनुभूति गर्न थाल्यो। त्यो समय मलाई जे देखे पनि छुन, खेलाउन, समात्न मन लाग्थ्यो। यहाँसम्म कि फिज उठेको खकार पनि सुन्दर फूल देखेर छुन्थे। त्यो मैले छोएको वस्तु त फूल नभएर खकारको फिज पो हुन्थ्यो। खुट्टाभरि खकारको फिज पो लाग्थ्यो। पानी मागौँ भने पिटाइ खाइने डर, त्यसैले कहिले मागिन र माटोमै दलिदिन्थे। त्यो खकारको फिज पनि कता कता पुग्थ्यो कता। मेरो आफ्नो खुट्टा सफा देख्थे र औधी रमाउँथे म।